कोशी प्रदेशका मुख्यमन्त्री कार्कीले पर्सि बुधबार प्रदेशसभाबाट विश्वासको मत लिनुहुने। मुख्यमन्त्री कार्कीलाई माओवादीले पनि विश्वासको मत दिने। नेपालद्वारा युरोपका दुई मुलुक जर्मनी र रोमानियासँग नयाँ श्रम सम्झौता, व्यवस्थित श्रम अवसरको सृजना गर्ने सरकारको अपेक्षा। गाजाबाट हमासलाई अन्त्य गरेर छाड्ने इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको घोषणा। गाजा क्षेत्रमा मानवीय सहायताका लागि वार्ता भइरहेको संयुक्त राष्ट्रसङ्घको भनाई। र हङकङ र युएई सम्मिलित त्रिदेशीय टी20 सिरिजका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीको घोषणा, सिरिज आगामी कार्तिक 1 गतेदेखि। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी असीम र सुरज। समाचार अब विस्तारमा।
कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले पर्सि बुधबार विश्वासको मत लिनु हुने भएको छ। मुख्यमन्त्री कार्कीले बुधबार प्रदेशसभाबाट विश्वासको मत लिने सम्बन्धी सूचना प्रदेशसभाका सचिवलाई दिनुभएको छ। प्रदेशसभा नियमावलीको नियम 128 बमोजिम मुख्यमन्त्री कार्कीले विश्वासको मत लिने प्रस्तावको सूचना प्रदेशसभा सचिवलाई सूचना दिएको प्रदेशसभाका प्रवक्ता गौतम राज अमात्यले जानकारी दिनुभयो। नियमअनुसार विश्वासको मत लिने प्रस्तावमाथि छलफल हुनुभन्दा 2 दिन अगाडि प्रदेशसभा सचिवलाई सूचना दिनुपर्ने व्यवस्था छ। संविधानको धारा 168 को उपधारा 5 अनुसार शनिबार मुख्यमन्त्री नियुक्त हुनुभएका कार्कीले तत्काल विश्वासको मत लिन लाग्नु भएको हो। काङ्ग्रेसबाट विद्रोह गरेका 8 र एमालेका 39 प्रदेश सांसदको समर्थनमा मुख्यमन्त्री बनेका कार्कीले सत्ता गठबन्धनको दबावका बीच एमाले सहितको सरकार गठन गर्नुभएको छ। एमालेका उपनेता रामबहादुर मगर र काङ्ग्रेस शमशेर राईलाई मन्त्री नियुक्त गरिए पनि जिम्मेवारी भने तोकिएको छैन। मुख्यमन्त्री कार्कीलाई गठबन्धनले एमालेको समर्थनमा विश्वासको मत नलिन समेत दबाब दिइरहेको स्रोतले दावी गरेको छ। यसैबीच माओवादी केन्द्रले पनि कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री कार्कीलाई विश्वासको मत दिने भएको छ। माओवादी केन्द्रका प्रदेश अध्यक्ष हर्कबहादुर नेवाङले कार्कीलाई पार्टीले विश्वासको मत दिने बताउनुभयो। कार्कीलाई मुख्यमन्त्रीका लागि एमाले दिएको समर्थनलाई संस्थागत गर्न प्रदेश सांसदले दबाब दिएपछि उहाँले तत्काल विश्वासको मत लिने निर्णय गर्नुभएको हो।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपालले जर्मनी र रोमानियासँग पनि श्रम सम्झौता गरेको छ। नेपालले पहिलो पटक युरोपेली देशसँग श्रम सम्झौता गरेको हो। श्रमिकको हित, अधिकार र व्यवस्थित काम सहित सरकारले श्रमको नयाँ गन्तव्य मुलुकसँग सम्झौता गरेको हो। यसअघि हजारौं नेपाली अध्ययन एवं श्रमका लागि युरोपका विभिन्न देशमा रहे पनि श्रम सम्झौता बिना नै उनीहरू कार्यरत थिए, जसका कारण कामको सुरक्षा, अलपत्र पर्ने, तलबमा असमानता जस्ता समस्या झेल्नु परिरहेको थियो। युरोपमा श्रमिकको अत्यधिक माग र नेपालीको आकर्षणलाई मध्यनजर गर्दै सरकारले गन्तव्य दुई मुलुकमा नयाँ श्रम सम्झौता गरेको हो।
युरोपियन युनियन सदस्य राष्ट्र जर्मनी र रोमानियासँग नेपालले पहिलो पटक श्रम सम्झौता गरेको हो। न्यूनतम तलब, सामाजिक सुरक्षा र अन्य गुणस्तरीय दैनिक जीवनका पक्षमा युरोपेली देशको मापदण्ड निकै उच्च भएकाले व्यवस्थित श्रम बजारको सृजना गर्ने सरकारले आशा गरेको छ। मुलुकभित्र रोजगारीको पर्याप्त अवसर नहुँदा दशकौंदेखि विभिन्न बहानामा युरोपेली मुलुकमा रहेका नेपालीलाई अब सहज हुने अपेक्षा गरिएको छ। नयाँ सम्झौतापछि जर्मनी र रोमानियामा माग अनुसारको दक्ष कामदार पठाइने वैदेशिक रोजगार विभागका प्रवक्ता कविराज उप्रेतीले बताए।
अहिले हामीले टर्की, क्रोएसिया जस्ता, स्पेन जस्ता मुलुकहरूसँग पनि बाइल्याटरल इन्टरनल डिस्कसन चाहिँ गरेका छौँ। त्यसले गर्दा यो दुवै विषय, श्रम स्वीकृतिको विषय पनि र द्विपक्षीय श्रम सम्झौताको विषय पनि प्यारलली अगाडि बढिराखेका छन्। केही बाइल्याटरल डिस्कसनमा केही रेस्ट्रिक्सन पनि हुने रहेछन्। यद्यपि श्रम स्वीकृतिको पाटोबाट हेर्दा हामी विस्तार नै छौँ, हामी अलि उदार पनि देखिन्छौँ। सबैजसा मुलुकमा नेपालीहरू काम गरिरहेका छन्, त्यसलाई सहजता दिलाइएको छ। सम्झौताको हकमा कुरा गर्दा अलिकति थोरै मुलुकहरूसँग मात्रै भएको चाहिँ देखिन्छ।
औपचारिक प्रक्रिया पूरा गरेर काम गर्ने नेपालीहरूको संख्या रोमानियामा मात्रै 25,000 नागिसकेको छ। जर्मनीमा पढ्न गएका काम गर्नेहरू पनि 8,000को हाराहारीमा छन्। जर्मनीमा प्रशिक्षार्थी श्रमिकका रूपमा गएर एक वर्ष सिपमूलक तालिम लिएपछि मात्र श्रम बजारका लागि योग्य हुने सम्झौतामा उल्लेख छ। रोमानियामा रहेका नेपालीलाई समेत उनीहरूको श्रम अधिकार सुनिश्चित गर्न सम्झौताले सघाउने सरकारको अपेक्षा छ। जर्मनी र रोमानियासँगै युरोपेली अन्य मुलुकसँग पनि श्रम सम्झौताको तयारी भइरहेको वैदेशिक रोजगार विभागका प्रवक्ता कविराज उप्रेतीले बताए।
अहिलेसम्मको छलफलकै आधारमा भन्ने हो भने जर्मनी सरकारले नै त्यो एउटा पोर्टल बनाइदिएर एप्लिकेसनको उसले आह्वान गरिदिन्छ। त्यसमा चाहिँ सहजीकरण वैदेशिक रोजगार विभाग र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले गर्ने र नेपालीहरूलाई स्किलको आधारमा, रिक्वायरमेन्टको आधारमा पठाउने भन्ने हो। जर्मनीको पनि यहाँले भन्नुभएको जस्तै कुरा ठिक हो। रोमानियाको हकमा चाहिँ सबै किसिमका लेबरहरूको अलिकति डिमान्ड भएको जस्तो हामी कहाँ छ। त्यसले गर्दा त्यहाँ चाहिँ ओभरअल रूपमै सबै क्याटेगोरीको अर्थात् आवश्यकता अनुसारका प्रोफेसनको श्रमिकहरू त्यस देशमा पठाउनलाई बाटो खुलेको हो।
युरोपेली बजारमा दक्ष जनशक्तिको माग उच्च हुने भएकाले नेपालले सोही अनुसारको तयारी गर्नुपर्ने वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष राजेन्द्र भण्डारीले बताए। श्रम कानून सम्बन्धी मापदण्ड राम्रो भएको युरोपेली मुलुकमा नेपालीको आमदानी सहित जीवनस्तरमै सुधार आउने अध्यक्ष भण्डारीको भनाइ छ।
युरोपका अन्य देशहरू, हाम्रो 42, 43, 44वटा देशहरू त्यहाँ युरोपमा छन्। त्यसमा करिब 40वटा देश जतिमा हामीले व्यवसायले नेपाली कामदारहरूको माग ल्याएका छौँ। तर त्यहाँ दूतावास नहुँदा अहिले प्रमाणीकरण भएको छैन। प्रमाणीकरण नहुँदा धेरै ठुलो सङ्ख्यामा मागहरू चाहिँ हाम्रो देशको सट्टामा अन्य देशमा गइरहेको छ। हामी के भन्दैछौँ, परम्परागत रूपमा पठाउने कन्ट्रीहरूको रिप्लेसमेन्ट युरोपमा गरौँ। त्यहाँ ह्युमन राइट्सको हिसाबले, लेबर राइट्सको हिसाबले, मिनिमम वेजको हिसाबले त्यहाँ राम्रो छ, सबै कुरा ठिक छ। तर सरकारले के गरेन भने त्यहाँ चाहिँ दूतावासहरूमा प्रमाणीकरण नगरिदिएको कारणले गर्दा हामीलाई अप्ठ्यारो भइरहेको थियो। यो श्रम सम्झौताले एउटा हदसम्म भने नि त्यसलाई अलि राम्रो मेसेज पनि दिन्छ, सँगसँगै अरू देशमा पनि श्रम सम्झौता गर्नको लागि ढोका खुल्छ।
विश्वका कूटनीतिक सम्बन्ध स्थापित 111 देशमा नेपालीहरू संस्थागत रूपमा कामदार जाने गरेका छन्। यद्यपि 178 देशमा नेपाली रहेको सरकारको तथ्याङ्क छ। श्रमिकले पाउने कतिपय हकबाट नेपाली नागरिक वञ्चित हुने भएकाले अझै विस्तृत तयारी गर्दै नेपाल सरकारले श्रम सम्झौताका निम्ति कसरत गर्नुपर्ने श्रम विषयका विज्ञ डाक्टर जीवन बानियाले बताए।
कि अब सबै गन्तव्य देशहरूसँग चाहिँ एउटै प्रकारको श्रम सम्झौताहरू गरेर अगाडि बढ्न सकिन्छ कि भन्ने पनि गन्तव्य देशहरूमा त उहाँहरूको आवश्यकताले गर्दाखेरि चाहिँ हामीले मानिस पठाउने हो र त्यो त्यहाँको श्रम बजार, त्यहाँको आवश्यकता के हो, त्यहाँको त्यो देशको चाहिँ आफ्नै प्रकारको नीति नियमहरू चाहिँ रहन्छ। कतिपय सेक्टरहरू पनि त्यही प्रकारले आइडेन्टिफाई गर्नुभएको हुन्छ। हामीले गन्तव्य देशको श्रम बजारको अवस्था के हो, त्यहाँका विभिन्न कानुनी प्रावधानहरू के छन्, श्रम र श्रमिकसँग सम्बन्धित नेपालीलाई चाहिँ त्यहाँ पठाउँदै गर्दाखेरि त्यस्तो रोजगारीमा पठाउँदाखेरि के के कुराहरू लाभ हुन सक्छ, के के कुराहरूमा अलिकति हामी चनाखो हुनुपर्ने हो भन्ने कुराको विस्तृत पहिला अध्ययन गरेर चाहिँ।
अहिले नेपाली श्रमिकका लागि पोल्यान्ड, पोर्चुगल, माल्टा जस्ता केही युरोपेली मुलुकहरूबाट समेत अवसर आइरहेको छ। नेपाली कूटनीतिक नियोग नै नभएका त्यस्ता मुलुकमा नियोग स्थापना गर्ने, श्रम बजारको व्यवस्था जस्ता व्यवहारिक विषयमा समेत नेपाल सरकार अग्रसर हुनुपर्ने देखिन्छ। ती देशहरूमा नियोग स्थापना गर्दै रोजगारीको अवसर दिने हो भने न्यून ज्यालामा खाडी जाने नेपालीका निम्ति नयाँ गन्तव्य स्थापित गर्न सरकार सफल हुने देखिन्छ। मुलुकभित्रै रोजगारी उपलब्ध नहुँदासम्म अन्यत्र पनि जान पाउने मध्येको राम्रो अवसर नेपालीले पाउन् भन्ने सोच आत्मसात गर्न सक्नुपर्ने हो। तर युरोप पठाउने नाममा ठगी हुने र झुक्क्याउने तर्फ भने सरकारले समयमै सचेतना जारी गर्न जरुरी देखिन्छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई।
कान्तिपुर सविस्तार।
प्रधानमन्त्री पुष्पकमल दाहालले विदेशमा भएका नेपाली मतदान गर्नबाट वञ्चित हुँदा चुनाव फर्जी हुन थालेको बताउनु भएको छ। जनप्रगतिशील मञ्च आबद्ध गैर आवासीय नेपाली संघसँगको अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले विदेशमा भएका नेपालीहरूले फोनको भरमा उम्मेद्वारलाई मतदान गर्दा समस्या देखिएको बताउनुभयो।
विदेशमा भएका लाखौं नेपालीहरू मतदानबाट वञ्चित हुँदा फर्जी हुने भयो क्या, चुनावै फर्जी हुने जस्तो उहाँबाट फोन गरेका भरमा चाहिँ मत राख्नु पर्ने र त्यहाँ चाहिँ अब सोसियल मिडिया जस्ता विभिन्न चाहिँ माध्यमबाट प्रभावित हुने खतरा जो देखा पर्यो, देशको आवश्यकता, राजनीतिक चेतना, विचार, मूल्य, मान्यता भन्दा पनि भनसुनको आधारमा चल्ने जस्तो हुन गयो। मैले त निर्वाचन आयोगलाई अर्को चुनाव हामीले प्रवासीहरूलाई पनि मतदान गराएर ल्याउनु पर्छ भनेर निर्देशनै गरेको छु।
यसैबीच समाजवादी मोर्चाले कैलालीको धनगढीमा सुदूरपश्चिम प्रदेश स्तरीय सन्देश सभाको आयोजना गर्दै आफ्नो प्रदेश स्तरीय भेलाको समापन गरेको छ। मोर्चाले गत भदौमा स्थगित भएको प्रदेश स्तरीय सन्देश सभा आज आयोजना गर्दै समापन गरेको हो। समापन कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले मोर्चालाई अराजकता विरुद्ध उत्रिने बताउनुभयो।
यो सन्देश सभा सकिएपछि हामीले वास्तविक सङ्घर्षको सुरुवात गर्नु। जसरी सडकमा परिवर्तन विरोधीहरू, अराजकतावादीहरू, स्वेच्छाचारीहरू सडकमा आएर क्रान्तिकारी र परिवर्तनकारीहरूलाई चुनौती दिने दुस्साहस गरेका छन्, तिनका विरुद्ध हामी लाखौंको सङ्ख्यामा जनतालाई र कार्यकर्तालाई सडकमा ल्याएर चुनौती दिन जरुरी छ।
समाजवादी मोर्चामा सत्तारूढ माओवादी केन्द्रसहित एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी र नेत्र विक्रम चन्द नेतृत्वको कम्युनिस्ट पार्टी सहभागी छन्। गत असार 4 गते समाजवादी मोर्चा घोषणा गरेका उनीहरूले भदौ 8 गते मधेस प्रदेशमा सन्देश सभाको आयोजना गर्दै अभियान सुरु गरेका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। यस वर्षको मदन पुरस्कार कलाकार टेकवीर मुखिया र ऐठन उपन्यासका लेखक विवेक ओझालाई प्रदान गरिएको छ। मदन पुरस्कार गुठीले मुखियालाई जगदम्बा श्री र ओझालाई मदन पुरस्कार प्रदान गरेको हो। ललितपुरमा आज एक कार्यक्रमबीच गुठीका अध्यक्ष कुन्द दीक्षितले विजेता स्रष्टा द्वयलाई प्रमाणपत्रसहित जनही 4-4 लाख रुपैयाँ पुरस्कार प्रदान गर्नुभयो। ओझाको यसअघि ऐलानी नामक उपन्यास प्रकाशित छ भने मुखिया लामो समयदेखि ललित कला र पुस्तकका आवरण सृजनामा सक्रिय छन्। गुठीले नेपाल तथा नेपाल बाहिरबाट प्राप्त नेपाली भाषामा प्रकाशित पुस्तकमध्ये एकलाई मदन पुरस्कार तथा नेपाली भाषा, वाङ्मय तथा संस्कृतिको श्रीवृद्धिमा योगदान गर्ने व्यक्तिलाई, संस्थालाई जगदम्बा श्री पुरस्कार दिँदै आएको छ। 2012 सालमा स्थापित मदन पुरस्कार गुठीले पहिलोपल्ट 2013मा गद्य विधामा सत्यमोहन जोशीको हाम्रो लोक संस्कृति, सामाजिक शास्त्रमा चित्तरञ्जन नेपालीको जनरल भीमसेन थापा र तत्कालीन नेपाल तथा विज्ञान विधामा बलराम जोशीको अधिक विभक स्थिर विद्युत उत्पादक पुस्तकलाई मदन पुरस्कार प्रदान गरेको थियो। यस्तै 2045 सालमा रानी जगदम्बाको निधनपछि उहाँको सम्झना स्वरूप जगदम्बा श्री पुरस्कारको स्थापना गरिएको थियो।
उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले धार्मिक सामाजिक सद्भाव खलबल्याउने क्रियाकलाप विरुद्ध निगरानी गर्न प्रहरीलाई निर्देशन दिनुभएको छ। 68औं प्रहरी दिवसको अवसरमा काठमाडौँमा आज आयोजित अमर प्रहरीप्रति श्रद्धाञ्जली अर्पण कार्यक्रमलाई सम्बोधन गर्दै श्रेष्ठले पछिल्ला केही दिन यता मुलुकका विभिन्न जिल्लामा सामाजिक सद्भाव बिथोल्ने गतिविधि भएको भन्दै त्यसतर्फ प्रहरी प्रशासन संवेदनशील बन्नुपर्ने उल्लेख गर्नुभयो।
पछिल्लो समय यता केही जिल्लाहरूमा देखिएको धार्मिक तथा साम्प्रदायिक क्षेत्रको असहज घटनाहरूले नेपाली समाजको विशेषताको रूपमा रहेको आपसी सद्भाव, सहिष्णुता, भाइचारा र विविधताको बीचको एकतामा खलल पुर्याउन सक्ने भएकोले अत्यन्तै संवेदनशील रूपमा यसलाई लिनुपर्दछ। त्यस्ता घटनाहरूको नियन्त्रण र भविष्यमा त्यस्ता घटनाहरूको पुनरावृत्ति हुन नदिनका लागि सरकारको राजनीतिक र सामाजिक पहलका अतिरिक्त नेपाल प्रहरी जस्तो सुरक्षा निकायले पनि यसलाई गम्भीरतापूर्वक लाग्न म निर्देशित गर्न चाहन्छु।
यसैबीच गृहमन्त्री श्रेष्ठ तेस्रो Belt and Road Forum for International Cooperation BRF सम्मेलनमा सहभागी हुन चीन जानुभएको छ। भोलि र पर्सि बेजिङमा हुने सो सम्मेलनको हरित विकास सम्बन्धी उच्च स्तरीय मञ्चको नीति र प्रगतिका विषयमा आफ्नो धारणा राख्न श्रेष्ठ त्यसतर्फ प्रस्थान गर्नुभएको हो। चीनका सार्वजनिक सुरक्षा र आपतकालीन मन्त्री र इकोलोजी तथा पर्यावरण मन्त्रीको निमन्त्रणामा श्रेष्ठ सहित 7 सदस्यीय टोली चीन गएको हो।
सरकार सत्ता टिकाउने ध्यानमा केन्द्रित भएकाले आर्थिक सङ्कट झन चुलिँदै गएको नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले बताउनु भएको छ। रूपन्देही उद्योग सङ्घको 45औं साधारण सभा तथा 23औं अधिवेशनको उद्घाटन गर्दै उहाँले देशको अर्थतन्त्र धराशायी बन्दा पनि सरकारले त्यसतर्फ चासो नदिनु दुर्भाग्य भएको बताउनुभयो। वर्तमान सरकारले उद्योगीका समस्या बुझ्न नसक्ने भन्दै पौडेलले सरकारको नीति र कार्यशैलीप्रति कुनै पनि उद्योगी सन्तुष्ट हुने अवस्था नभएको समेत उल्लेख गर्नुभयो। पूर्व अर्थमन्त्री समेत रहेका नेता पौडेलले राजनीतिक नेतृत्व जिम्मेवार बन्न नसक्दाको परिमाण अहिले देश र जनताले भोगिरहेको बताउनुभयो। जनता र राष्ट्रका समस्या समाधान गर्न नसक्ने गठबन्धन सरकारको कुनै अर्थ नभएको समेत उहाँले टिप्पणी गर्नुभयो। नेपालमा लगानीका लागि अनुकूल वातावरण नभएको सन्देश विदेशीसम्म पुगेको र त्यसले समग्र अर्थतन्त्रमा प्रभाव पारिरहेको उहाँले औँल्याउनुभयो।
राष्ट्रिय सभाको भोलि मंगलबारका लागि बोलाइएको बैठक स्थगित भएको छ। संघीय संसद सचिवालयका महासचिव भरतराज गौतमले एक विज्ञप्ति जारी गर्दै भोलि दिउँसो 1 बजेका लागि आह्वान गरिएको बैठक विशेष कारणवश स्थगित भएको जानकारी दिनुभएको छ। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले अर्को सूचनाद्वारा तोकिएको मिति र समयमा बस्ने गरी यसअघि निर्धारित बैठक स्थगित गर्नुभएको हो।
पर्साको वीरगञ्ज महानगरमा डेंगी रोगीको संख्या बढ्दै गएको छ। असोजमा मात्रै थप 67 डेंगी संक्रमित सम्पर्कमा आएको वीरगञ्ज महानगरपालिकाको स्वास्थ्य महाशाखाले जनाएको छ। महाशाखा प्रमुख अनिल कुमार यादवका अनुसार असोजमा सबैभन्दा धेरै 67, भदौमा 38 र साउनमा 3 गरी यस सिजनमा 108 जना डेंगी संक्रमित सम्पर्कमा आएका छन्। चाडपर्व मनाउन भारत लगायत मुलुकबाट घर फर्कनेको संख्या बढेसँगै महानगरमा डेंगी फैलिएको हुन सक्ने यादवको भनाइ छ। यस वर्ष कार्तिक समेत चाडपर्व परेकाले थप एक महिना जोखिमयुक्त भएको उहाँले बताउनुभयो। डेंगी संक्रमित थपिएसँगै प्रभावित क्षेत्रमा महानगरपालिकाले खोज र नष्ट गर अभियान पनि सञ्चालन गरिरहेको यादवले जानकारी दिनुभयो। यस सिजनमा महानगरमा डेंगी संक्रमण फैलिए पनि हालसम्म सम्पर्कमा आएका रोगीहरूमा जटिल समस्या भने नरहेको यादवले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। अर्थमन्त्री प्रकाश शरण महतले अर्थतन्त्र बिस्तारै लयमा फर्किरहेको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित एक कार्यक्रममा अर्थमन्त्री महतले पछिल्लो समय अर्थतन्त्रमा सकारात्मक सुधार देखिएको बताउनु भएको हो। अर्थ मन्त्रालय र सरकार मात्रैले अर्थतन्त्रलाई लयमा ल्याउन नसक्ने भन्दै यसका लागि सबै पक्ष एकजुट भएर लाग्नुपर्ने उहाँले बताउनु भएको हो। अन्तर्राष्ट्रिय तहमा देखिएको आर्थिक मन्दीको प्रभाव नेपालमा पनि परेकाले गर्दा केही असर देखिएको उहाँले बताउनुभयो। अन्तर्राष्ट्रिय तहमै आर्थिक मन्दीको स्थितिमा रहेको उल्लेख गर्दै त्यो मध्येबाट नेपाल पनि अछुतो नरहेको उहाँको भनाइ छ।
खाद्य तथा व्यापार व्यवस्था कम्पनीको बर्दियास्थित शाखा कार्यालयले धानको मूल्य कायम गरेपछि आजबाट खरिद प्रक्रिया सुरु भएको छ। यस वर्ष मोटा धानको मूल्य प्रति क्विन्टल 3198 रुपैयाँ तोकिएको छ। मध्यम र मकवानपुर धान खरिदका लागि केन्द्रले मूल्य नतोकेका कारण खरिद प्रक्रिया ढिलो हुने भएको कार्यालयले जनाएको छ। स्थानीय स्तरमा धान खरिदका लागि जिल्लामा प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, कृषि ज्ञान केन्द्र, स्थानीय भौरा टप्पु कृषक समन्वय समितिका प्रतिनिधि, केन्द्रका प्रमुख रहेको मूल्य निर्धारण समितिले निर्णय गरेपछि खरिद प्रक्रिया हुने गर्छ। शाखा कार्यालयका प्रमुख रामसागर मेहताका अनुसार यस वर्ष 40,000 क्विन्टल धान खरिद गर्ने लक्ष्य रहेको बताउनुभयो। केन्द्रले निर्देशन दिए थप 30,000 क्विन्टल धान, मध्यम र मकवानपुर धान पनि खरिद गर्ने लक्ष्य रहेको उहाँले जानकारी दिनुभयो। गत वर्ष मङ्सिर तेस्रो साताबाट धान खरिद सुरु भएको थियो। यस वर्ष मोटा धानको बजेट चाँडै निकासा भएका कारण खरिद प्रक्रिया पनि छिट्टै सुरु भएको कार्यालयले जनाएको छ।
धितोपत्र बजार आज 23 अङ्कले घटेको छ। सेयर कारोबार मापक नेप्से परिसूचक 23.16 अङ्कले घटेर 1881.43 बिन्दुमा कायम भएको छ। नेप्से ओह्रालो लागेसँगै कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा केही गिरावट आएको छ। नेप्सेमा आज 284 कम्पनीका 48,37,893 किता सेयर किनबेच हुँदा 1 अर्ब 25 करोड 32 लाख रुपैयाँ बराबर कारोबार भयो। हिजो 20 अङ्कले घटेको नेप्सेमा 1 अर्ब 70 करोड रुपैयाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा आज कारोबारमा आएका सबै उपसमूहको परिसूचक घटेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। संयुक्त राष्ट्रसङ्घले गाजा क्षेत्रमा मानवीय सहायताका लागि वार्ता भइरहेको जनाएको छ। संयुक्त राष्ट्रसङ्घका अधिकारी मार्टिन ग्रिफिथ्सले गाजामा मानवीय सहायता उपलब्ध गराउन वार्ता भइरहेको बताउनु भएको हो। हमासले अक्टोबर 7मा इजरायलमा आक्रमण गरेको थियो। त्यसयता इजरायलले गाजा क्षेत्रमा लगातार बमबारी गरिरहेको छ। बीबीसीका अनुसार इजरायलले आक्रमण सुरु गरे यता गाजामा मानवीय सहायता पुगेको छैन। संयुक्त राष्ट्रसङ्घका अधिकारी मार्टिनले इजरायलको चेतावनीपछि करिब 10 लाख मानिस उत्तरी गाजाबाट दक्षिणी गाजातर्फ पलायन भएको समेत बताउनु भएको छ। बन्धकहरूको रिहाईमा भने कुनै प्रगति नभएको उहाँको भनाइ छ। मानिसहरूलाई बन्धक बनाउने कार्य गम्भीर, गैरकानुनी, अस्वीकार्य र अनैतिक भएको भन्दै उहाँले बन्धकहरूलाई तत्काल रिहा गर्नुपर्ने बताउनुभयो। अन्तर्राष्ट्रिय मानवीय कानुन अन्तर्गत सर्वसाधारणलाई सहयोग गर्न पर्ने भन्दै उहाँले उनीहरूलाई अन्यत्र जानको लागि सुरक्षित बाटो दिनुपर्नेमा उल्टै कानुनको उल्लङ्घन भइरहेको उल्लेख गर्नुभयो।
इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले हमासलाई अन्त्य गरेर छाड्ने घोषणा गर्नुभएको छ। इजरायली सेना गाजापट्टीमा प्रवेशको तयारी गरिरहँदा प्रधानमन्त्री नेतन्याहुले यस्तो अभिव्यक्ति दिनुभएको हो। इजरायलले गाजा क्षेत्रका बासिन्दालाई दक्षिणी क्षेत्रमा जान आग्रह गरेको छ। इजरायलको सूचनाको वास्ता नगर्न हमासले गाजाका स्थानीयलाई आग्रह गरेको छ। सो क्षेत्रमा 20 लाखभन्दा बढी प्यालेस्टिनीको बसोबास छ। हमासले अपहरण गरी बन्दी बनाएका 155 जनालाई छुटाउनु इजरायलको पहिलो दायित्व हुने भन्दै अरब क्षेत्रका राष्ट्रहरूले गाजा क्षेत्रका बासिन्दाको रक्षाको निम्ति आग्रह गरिरहेका छन्। लेबनानतर्फबाट हमास र हजबुल्लाह इस्लामिक अतिवादी समूहले इजरायली सीमाका सैन्य पोस्टहरूमा मिसाइल आक्रमण गरेको छ।
अब खेल प्रसङ्ग। नेपाल, हङकङ र संयुक्त अरब इमिरेट्स युएई सम्मिलित त्रिकोणात्मक T20 सिरिजका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीको घोषणा भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले रोहित पौडेलको कप्तानीमा 18 सदस्यीय टोलीको घोषणा गरेको हो। राष्ट्रिय टिममा ललित राजवंशी, लोकेश बम र सूर्य तामाङले पुनरागमन गरेका छन्। यस्तै राष्ट्रिय टिमबाट नाम फिर्ता लिएका स्पिनर सन्दीप लामिछाने टोलीमा छैनन्। डबल राउन्ड रोबिन लिगका आधारमा हुने सिरिज आगामी कार्तिक 1 गतेदेखि सुरु हुनेछ। नेपालले सिरिजको पहिलो खेल युएईसँग खेल्दा दोस्रो खेल कार्तिक 3 गते हङकङसँग खेल्नेछ। यस्तै कार्तिक 4मा पुनः हङकङसँग खेल्दा नेपालले कार्तिक 6मा युएईसँग खेल्ने तालिका छ। लिग चरणका सबै खेल मुलपानीस्थित क्रिकेट मैदानमा हुनेछ भने फाइनल खेल किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुनेछ। फाइनल खेल कार्तिक 10 गते हुनेछ।
अमेरिकाको लस एन्जल्समा सन् 2028मा हुने ओलम्पिक खेलकुदमा क्रिकेट समावेश हुने भएको छ। भारतको मुम्बईमा भएको अन्तर्राष्ट्रिय ओलम्पिक कमिटिको 141औं सत्रमा क्रिकेटसहित 5 खेल ओलम्पिकमा समावेश गराउने निर्णय भएको हो। आगामी ओलम्पिकमा T20 फर्म्याटको क्रिकेटसहित baseball, softball, flag football, sixes र स्क्वास पनि समावेश हुनेछन्। ओलम्पिकमा क्रिकेट करिब 120 वर्षपछि पुनः समावेश गरिएको हो। यसअघि सन् 1900मा पेरिसमा भएको ओलम्पिकमा क्रिकेटमा फ्रान्स र बेलायत सहभागी भएका थिए। यस्तै गत सेप्टेम्बरमा चीनमा सम्पन्न एसियाली खेलकुदमा पुरुष र महिलातर्फ T20 cricket समावेश गरिएको थियो।
अवश्य यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। असीम र सुरज बिदा हुन्छौँ। नमस्कार।